जो जो जहाँ गयो नि साथी, मासु खाएपछि आफ्नो हुन्छ। मासला केटा सुरु गर, चेस गर, चेस।
ल।
ल बासी त चेस छ।
ल। ह्याप्पी साउन सङ्क्रान्ति होइन।
ल ल साथीहरू, आज चाहिँ शङ्करको विशेष प्लानिङका साथ अगाडि बढ्दैछ। त्यही भएर चाहिँ स्यामा टोकनलाई ल वायु पङ्खे चुलोमा पुरै कुइला बनाउँदैछ होइन। आज चाहिँ केटाहरू मिलेर टक्क लाएर वायु पङ्खी चुलोमा सेकुवा पोलेर खाने, झ्याम्म लाएर नाइट क्याम्प गर्ने भनेर चाहिँ प्लान गर्दैछन्। अनि केटाहरू चाहिँ सिकार लिन गइसकेका छन् होइन। त्यही भएर शङ्करलाई कुइला बनाउने जिम्मा दिइसकेका छन्। त्यही भएर शङ्करले चाहिँ आफ्नो ड्युटी निभाइरहेको छ भनेर जानकारी गराउन चाहन्छु। टक्क लाएर हाम्रा प्लानका सिर्जनकर्ता यानि कि प्लान क्रिएट गर्ने मान्छे गइसकेका छन् घर लफडा भएर। हामी चाहिँ अहिले हल्लौडा भएका छन् होइन। प्लान चाहिँ त्यस्तै त्यस्तै भएको छ, तर मासु चाहिँ आयो है साथी। टोकन मासु चाहिँ आइसकेको छ। जो यो के अरे कार्यक्रमको प्लान गरेका थिए त्यो मान्छे चाहिँ अहिले घरमा लफडा भएर गइसकेको जानकारी गराउँछ होइन।
मान्छेले खाने जस्तो मलाई लागेन।
त्यो मान्छेले खाला जस्तो लागेन। त्यो मान्छे पनि मलाई डढालेर गए साथी।
मान्छे मान्छे यस्तो यस्तो रिसिएर यस्तो फायर भएर गयो होइन।
ल हेर्नु, यस्तो फायर भएर गयो हाम्रो भान्जा चाहिँ पुरै फायर भएर
यता आइज त यता।
घर पुगिसकेको जानकारी गराउन चाहन्छु। जो मान्छेले प्लान बनाएको त्यही मान्छे अहिले नहुँदा हामीलाई यो प्लान चाहिँ खल्लो भयो जस्तो मलाई महसुस भएको छ। ए मैले आगो नि धिपी धिपी पोल्यो, मलाई त पोल्यो है मा त त्यहाँ पोलो यता नि पोल्यो, अर्को फेरि कहाँ गयो फेरि? च्याप्प च्याप्पका बना। जो जो रिसिएर गयो नि साथी, मा प्लान बनाएको त थिएँ नि होइन। च्याप्प च्याप्पका पोलेर खान्छ र गर झ्याम्म लाएर। खोइ एउटा झिरले त पोलिहालौँ।
बनाएर खाने जस्तो पनि
छ नि जो जो जहाँ गयो नि साथी, मासु खाएपछि आफ्नो हुन्छ। मासला आगो मोलेन के हो। उसले चाहिँ अब मसला हाल्नु लाग्यो, सबै मसला हाल केटा, मेरिनेट गर्न लागि लसुन सब काटेर हालमा उहाँ लसुन छन्।
टिपेर हाल्छु कि त्यसलाई गिलासमा।
अब चाहिँ बल्ल सेकुवा पोलिँदैछ साथी, झ्याम्म लाएर मा राम्ररी बनाए केटा। अझ अर्को जिर छैन। मकैको खुइला यानि कि डाँठमा सेकुवा पोल्दैछ शङ्करले वायु पङ्खी चुलोमा होइन, झ्याम्म लाएर रातको 9 बजे। उता चाहिँ पुरा जर्किना चाहिँ जिनिस छ, यता अर्को जिनिस पुरै कुकुरले उताबाट हेरिरहेको छ। नाइट क्याम्प हुन्छ त्यो पनि घर हाम्रो त कोठीभित्रमा एक्कासी पला कोठीमा यसको कोठी पत्रिका अहिले डढ्यो नि पुरै नाइट क्याम्प हुन्छ झ्याम्म लाएर।
देखा नि।
एक लट पाएको एक झिर। ल हाम्रो भाइको चटनी चाहिँ A1 special आइसकेको छ पुरै एक बटुकामा।
के गरे?
आलस र के को अरे टमाटर, त्यसपछि हन्टाङ मुन्टुङ। ल चटनी बनाउने मालिक यहाँ उता हुनुहुन्छ
आलस आलस। आलस होइन कि आलम।
आलामको केटा। अब सुरु गर्ने होइन र केटा।
सेलम।
त्यसलाई त म्यारिनेट गर्ने क्या अहिले।
म्याग्नेट क्या नेट अरे?
म्यारिनेट गर्ने क्या।
ल साथी, पुरा एक पाथीमा जाँडको झोल आएको छ होइन, तर भान्जाले चाहिँ यिनै हेर्दै थुक निल्दै गर्ने होलान्। ल भान्जा क्या छ अब तिम्रो नाम पार्दै हामीले खानै पर्यो। ठोक्दै केटा ठोक्दै, जाँड त त्यस्तै हो र।
नहुँदैन त एक पाथी लिँदा त क्या मिठो नि लाग्यो आज त।
मिठो निल्लामा।
महँगो बिस्तारामा मुला जाँड नपोक महँगो गोठिया।
ल केटा फिर्ता हार्नु पर्छ यार जाँड त यार,
किन?
यत्रो सकिन्न यार।
मिठो हो के ते?
चाहेको
मिठो छ।
भाइलाई दे. ल कस्तो हो? फिर्ता हाल्ने हो।
भन कुकुर कस्तो छ? ओइ
भन कुकुर कस्तो हो?
ए भाइ त चटनीसित हानी हाल्नु पर्यो। आमालाई मासु मासु हाल्दै कि।
त्यसलाई म्यारिनेट गरौँ ल एउटा पिस खाने हा।
खाने त्यसै यार गिरस्ती गर्नु आउँछ।
एउटा पिस खाने अरे केटा, अझै म्याग्नेट गर्ने अरे सिनेमा टोक्ने। हामीले त मैले त जान्दैन, पकाएर मात्र खाएको थिएँ म्याग्नेट।
म्याग्नेट नै म्याग्नेट म्याग्नेट।
ल
ल देखा त।
गरे खाइहाल्छ ल। ए म यही चटनीले म्याग्नेट गर्ने।
ओके पिरो होला।
फाइनल्ली यसको रिजल्ट यस्तो आयो। ल झ्याम्म लाएर हाम्रा बा पनि सामेल भइसक्नु भएको छ। ल यतातिर बा त घको ल यता आएर हाजिर हुनु यार। उसले हुनु होइन र प्याज सलाद खानु परेन, त्यो पोलेको खोइको यस गर।
के? मलाई त
जाँड आयो, चटनी यता छ, चटनी त यतै छ। ल
नगर धेरै नहाल्नु नि।
त्यत्रो मासुमा यति हो। ल जाँड हाल जाँड, उहाँ हाम्रा अध्यक्षलाई दिइहालौँ त। अध्यक्षलाई बुढा थोर थोरै हाने हो कहाँ हो झन् अध्यक्ष र गम कि गम पार्ने होइन बुढा,
अत्तारी बुधेले चाहिँ नखानु है बा, बेइज्जत हुन्छ यहाँ त।
झन् सामेल गराएर झन् कार्यक्रममा त
बोलाउने बेकार होला फेरि,
एक्लै खाइदिएर भ्याइ नलाए।
बोलाउने बेकार होला आफ्नै बाला।
ल केटा सुरु गरौँ, चेस गरौँ चेस।
ल ह्याप्पी साउने सङ्क्रान्ति होइन, ह्याप्पी साउने सङ्क्रान्ति सबैलाई।
ल बासी त चेस छ। ल साउने सङ्क्रान्तिको ल उपलक्ष्यमा ल केटा जाँड कस्तो छ जाँड?
चिया जस्तो छ मलाई राखिदिएको।
कहिलेकाहीँ यसरी रमाइलो गर्नुपर्छ भनेर चाहिँ भान्जाले सिकायो, तर भान्जा चाहिँ छैनन् यहाँ।
अच्छा, ठीक है।
जाममा लाएर केटा एक घन्टा पिस खा केटा। सुकुटी कस्तो छ रोस्ट सेकुवा कस्तो छ? त्यो चटनीले त अझै चटनी हाल्नु पर्यो।
पिरो खानेले खुर्सानी खा, पिरो खायो भने पिरै छैन त्यो चटनी।
आलसको चटनी झ्याम्म लाएर यहाँ डोबेर यसको मजा लिन पर्यो।
चटनी त दामी बनाएछ केटाले। अँ अलि पिरो हालिदिन्छ क्या।
उता मजा आउनुपर्छ।
धेरै हाल्दैन कि पिरो खाने हो।
हात चाटेर
कसलाई हेर्नुहोस् त।
हेर्नु त
कुकुर मैले खान्छु, तैँले आँखाको त लगाइदिए है।
खासै केटा हामीलाई थोरै भयो यार यहाँ।